नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। मिसन टुडेमा हामी विभिन्न क्षेत्रमा रहेका विभिन्न व्यक्तित्वहरू, व्यवसायमा जोडिनुभएका र प्रेरणादायी व्यक्तित्वहरूसँग र समसामयिक विषयमा कुराकानीको साथमा उपस्थित हुने गर्छौँ। आज पनि हामी एकजना प्रेरणादायी युवाको कथा लिएर उपस्थित भएका छौँ उहाँसँग कुराकानीको लागि। उहाँ हुनुहुन्छ कोहलपुर नगरपालिका वडा नम्बर 11 का अशोक गौडेल, जो 30 वर्षको हुनुभयो र उहाँले चारवटा व्यवसाय एकैसाथ सञ्चालन गरिरहनु भएको छ। उहाँले उद्यमशील नेपाल, श्री फुड्स उद्योग, गौडेल ब्रदर्स सप्लायर्स र बियर गार्डन कोहलपुरमा सञ्चालन गर्नुभएको छ र झन्डै 80 जना भन्दा बढी मान्छेहरूलाई कोहलपुरमै रोजगारी दिनुभएको छ। आज हामी तिनै एउटा प्रेरणादायी युवासँग कुराकानीको लागि उपस्थित भएका छौँ। मसँग कुराकानीको लागि एउटा सफल व्यवसायी जो कोहलपुर उद्योग वाणिज्य सङ्घको कार्य समितिको सदस्य समेत हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गएको छु। आजका मेरा अतिथि अशोकजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ अशोक।
हजुर, धन्यवाद।
तपाईँको दैनिकी कसरी बितिरहेको छ अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, मेरो दैनिकी मर्निङबाट म बिहान उठ्छु, एकछिन आफूलाई केही कुराहरू सिक्नुपर्ने कुराहरू गुगलबाट किताबहरू पढ्छु र अहिले त म रिसेन्टली बिहान उठेर ध्यान पनि गर्न थालेको छु। अनि त्यसै गरेर भोजन पश्चात म आफ्नो सेड्युल बनाउँछु। त्यसपछि मेरो सेड्युलमा आज अफिसमा बसेर काम गर्नुपर्ने हुन्छ या बाहिर गएर मिटिङ गर्नुपर्ने हुन्छ या कुनै कार्यक्रममा जानुपर्ने हुन्छ, त्यो आफ्नो सेड्युल बनाएपछि सेड्युल अनुसार म आफ्नो काम गर्ने गरिरहेको छु।
हामी कुराकानीको सुरुवात चाहिँ तपाईँको व्यक्तिगत जानकारीबाटै गरौँ। तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको शैक्षिक योग्यता अथवा विद्यालय शिक्षा कहाँ लिनुभयो, अलिकति विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हजुर, मेरो जन्म चाहिँ दिपायलमा भएको हो। त्यसै गरेर मेरो बाल्यकाल चाहिँ कैलाली राजीपुर भन्ने स्थानमा भयो। त्यसपछि हामी 2062 सालतिर कोहलपुरमा आयौँ। कोहलपुरमा मैले एसएलसी त्यहीँबाट सगरमाथा ज्ञानपुञ्ज हायर सेकेन्ड्री स्कुलबाट गरेँ। त्यसपछि मेरो हायर सेकेन्ड्री स्कुल लेभल चाहिँ मैले गोर्खा हायर सेकेन्ड्री स्कुलबाट गरेँ र मेरो ब्याचलर चाहिँ मैले काठमाडौँ काष्ठमण्डप कलेज पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत रहेको कलेजमा मैले आफ्नो ब्याचलर सकेँ। त्यसै गरेर मैले मास्टर चाहिँ इन्डियाको दिल्लीमा शारदा युनिभर्सिटीबाट मैले एमबिए कम्प्लिट गरेँ।
तपाईँको परिवारमा को को हुनुहुन्छ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अब मेरो परिवारमा भन्नुपर्दा बुवा, मम्मी, दिदीहरू, बहिनी, दिदी बहिनीको चाहिँ अहिले बिहे भइसकेको छ सबैजना। अहिले रिसेन्टली चाहिँ बुवा, मम्मी, म, मेरो श्रीमती र मेरो भाइ अहिले बसिरहेको छौँ।
तपाईँ एउटा सफल व्यवसायीका रूपमा चिनिनु भएको छ होइन, यो व्यवसायमा चाहिँ कसरी जोडिनु भयो, यो व्यवसायमा जोडिनुको एउटा पृष्ठभूमि के छ, कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, म चाहिँ मेरो फ्यामिली नै पहिलेदेखि नै एउटा सानो किराना पसल हुँदै खाद्यान्नको होलसेल विगत 15-16 वर्षदेखि गर्दै आइरहेका छौँ। र यही क्रममा मैले आफ्नो व्यवसायलाई, मार्केटिङलाई नजिकबाट बुझ्ने मौका पाएँ र म अध्ययन पनि यही सेक्टरमा गरेको हुनाले मैले नै यही सेक्टरमा चाहिँ केही गर्नुपर्छ भन्ने मलाई अलि सानो उमेरदेखि नै थियो। किनभने व्यवसायबाटै आफ्नो पनि उन्नति हुन्छ र राष्ट्रको पनि उन्नति हुन्छ। किनभने इकोनोमी, पैसा, मनी, फाइनेन्सले नै अगाडि बढाउने हो डेभलपमेन्टलाई भन्ने मैले धेरै पहिला नै बुझिसकेको थिएँ। त्यही भएर मैले आफ्नो मेरो खाद्यान्नको बिजनेस, फ्यामिली बिजनेस हुँदै गर्दा त्यसलाई चाहिँ उद्योगतिर लिएर गएँ। त्यसै गरेर उद्यमशील नेपाल चाहिँ मैले यो इम्पोर्ट, मेसिनरीको इम्पोर्ट तथा उद्यमीहरूलाई चाहिँ एउटा व्यवसाय बनाउने हिसाबले हामीले काम सुरु गऱ्यौँ। त्यसै गरेर बियर गार्डन रेस्टुरेन्ट अहिले कोहलपुर न्यु रोडमा स्थित भर्खरै सञ्चालनमा ल्याएको छु। त्यही नै हो मेरो व्यवसायको अहिलेसम्मको जर्नी।
जसो तपाईँले उद्यमशील नेपाल भन्ने एउटा संस्था स्थापना गर्नुभएको छ, यसको नाम सुन्दाखेरि नै मान्छेहरू रोजगार हुने अथवा स्वरोजगार हुने, उद्यमशीलतातिर अघि बढ्ने भन्ने बुझाउँछ। यो उद्यमशील नेपाल स्थापनाको परिकल्पना कसरी आयो अथवा यो उद्यमशील नेपालले चाहिँ खास कुन कुन सेक्टरमा काम गरिरहेको छ, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न, के छ?
हजुर, यसको सुरुवात चाहिँ अब मेरो फ्यामिली बिजनेसबाटै जोड्न चाहन्छु। हामी खाद्यान्नको बिजनेसमा लामो समयदेखि एज अ होलसेलको रूपमा, रिटेलको रूपमा काम गरिरहेका थियौँ। म चाहिँ उद्योगमा लाग्छु भन्दाखेरि अब भनौँ हामी अब किसानको छोराहरू, एउटा सामान्य किराना खाद्यान्न व्यवसाय गर्नेहरू उद्योगमा लाग्दाखेरि एउटा धेरै किसिमका चुनौतीहरू देखेँ मैले। जस्तै अब मेसिनहरू ल्याउने कुरामा, इन्डियाबाट इम्पोर्ट गरेर ल्याउने कुरामा, एउटा फ्याक्ट्रीको व्यवस्थापनको कुरामा, मार्केटिङका कुरामा, ब्रान्डिङका कुरामा धेरै नै चुनौती देखेँ। हामी धेरै युवाहरूले चाहिँ उद्योग भनेको चाहिँ एउटा हुने खाने वर्गले अथवा चाहिँ एउटा माडवारीको फ्यामिली विरासतबाट आएकोले मात्रै गर्न सकिन्छ भन्ने एउटा माइन्डसेट अहिलेको युवाहरूमा छ। त्यही कुरालाई चिर्नको लागि र यो प्रक्रियामा, यो एउटा प्रक्रिया पनि हो, प्रोसेस पनि हो, यो प्रक्रियामा चाहिँ उद्यमशील नेपालले कहाँ कहाँ सहयोग गर्न सक्छ, त्यो कन्सेप्टमा हामीले उद्यमशील नेपाल स्थापना गरेका हौँ।
यो उद्यमशील नेपालले खास कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिन्छ, यसको सेक्टर चाहिँ के छ?
विशेष गरेर हामीले कृषि आधुनिकीकरणमा अलि विशेष ध्यान दिएका छौँ। त्यसै गरी साना उद्योग र मझौला उद्योग, जुन चाहिँ एउटा सानो बजारमा, सानो सिटीमा अथवा मझौला र साना उद्योग स्थापना गर्नलाई एउटा चुनौती डेफिनेटली छ। लगानीको चुनौतीदेखि लिएर प्रोडक्सन व्यवस्थापन, मार्केटिङका चुनौतीहरू छन्। हाम्रो फोकस नै साना तथा मझौला उद्योगलाई नै हो।
यसको कार्यक्षेत्र बाँके जिल्लामा मात्रै हो अथवा एज अ होल नेपालभरि हो, के छ? कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी चाहिँ हाम्रो यो उद्यमशील नेपालको मेन अफिस, हेड अफिस कोहलपुरमै छ र हामीले नेपालभरि नै यसको कार्यक्षेत्र गरिरहेका छौँ, कामहरू गर्दै आइरहेका छौँ विगत 5 वर्षदेखि। हाम्रो पूर्व झापादेखि तपाईँको पश्चिम महाकाली भनौँ, कञ्चनपुरसम्म हामीले विभिन्न जिल्लाहरूमा, विभिन्न सहरहरूमा काम गर्दै आइरहेका छौँ।
यो संस्था स्थापना गर्नुभएको छ, पक्कै रोजगारी पनि सिर्जना भएको होला, स्वरोजगार पनि सिर्जना भएको होला। उद्यमशील नेपालबाट चाहिँ कसरी रोजगारी सिर्जना हुन्छ अथवा कतिजनासम्मले रोजगारी प्राप्त गरेका छन्, के छ?
उद्यमशील नेपालमा हाम्रो डिपार्टमेन्ट छ, त्यसमा करिब करिब 7 देखि 8 जना प्रत्यक्ष रोजगार गर्नुहुन्छ। त्यसै गरेर मैले अहिलेसम्म लगभग 50 जना उद्यमीहरू बनाउन मैले सहयोग गरेको छु। आफ्नो व्यक्तिगत इन्भेस्टमेन्ट, व्यक्तिगत आफ्नो उद्यमीहरूको आफ्नो मेहनत त छँदैछ, त्यसमा मैले प्रक्रियामा सहयोग गर्ने कुरामा त्यसले इन्डाइरेक्ट रूपमा चाहिँ कम्तीमा पनि 10 जना, एउटा उद्यमीले 10 जनालाई रोजगार दिँदै गर्दा 50 जनाले कम्तीमा पनि 500 जना चाहिँ नेपालभरिबाटै इन्डाइरेक्ट रूपमा चाहिँ मैले उद्यमी बनाउन अथवा चाहिँ एउटा इम्प्लोइमेन्ट क्रिएट गर्न मद्दत गरेको छु जस्तो लाग्छ।
जस्तो पछिल्लो समय यो युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ एकदमै बढी छ होइन, हाम्रो जमिन बाँझो हुँदैछ, तर युवा जो देशको एउटा मेरुदण्ड हो विकासको, ऊ चाहिँ विभिन्न बहानामा विदेशिँदैछ। तर तपाईँ कोहलपुर जस्तो ठाउँमा बसेर उद्यमशील नेपाल मार्फत चाहिँ हामी उद्यमशील बन्न सक्छौँ है, हामीले नेपालमै उद्यम गर्न सक्छौँ है भनेर एउटा अभियानात्मक रूपमा यसलाई चलाइरहनु भएको छ। यो पछिल्लो समय युवा विदेशिने क्रम छ, यस्तो कामहरूले अथवा यस्ता प्रयासहरूले चाहिँ युवाहरूलाई स्वदेशमै रोक्न सम्भव छ, के छ?
पक्कै पनि आफ्नो तर्फबाट मेरो विचारमा चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट कोसिस गर्ने हो। कसैको जिन्दगी मैले बनाउन सक्दिनँ, तर मैले कसैलाई कन्ट्रिब्युट गर्दैमा कसैको केही प्रक्रियामा सहयोग हुन सक्छ भने डेफिनेटली त्यो कुराले चाहिँ धेरै ठुलो भ्यालु राख्छ जस्तो लाग्छ मलाई। मलाई पनि कसैले कुनै प्रक्रियामा कुनै पोइन्टमा गएर सहयोग गर्नुभएको थियो, त्यसले गर्दाखेरि मलाई त्यो सानो सहयोग पनि मेरो लागि ठुलो एउटा मूल्यवान सहयोगको रूपमा मैले प्राप्त गरेको थिएँ। त्यही नै अब मैले गर्न सक्ने हो। म एकजना व्यक्तिले, एकजना एउटा संस्थाले देशको सम्पूर्ण जिम्मेवारी लिन सक्दैन, तर एउटा इन्सपिरेसनको हिसाबले अथवा चाहिँ गर्न चाहनेहरूलाई सहयोगको हिसाबले हामीले चाहिँ काम गर्दै गयौँ भने र म जस्तै थुप्रै अन्य यो आफ्नो सेक्टरबाट सबैजना लाग्नुभयो भने जुन तपाईँले भनेको कुरा नेपालमा जुन बाहिरिने युवाहरूको एउटा होल्डबाजी नै छ, यसलाई चाहिँ रोक्न सकिन्छ र केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ जस्तो मलाई डेफिनेटली लाग्छ। यसमा चाहिँ मुख्यतया सरकारको चाहिँ भूमिका ठुलो रहन्छ।
यसमा तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो, जस्तो युवाहरू विदेशिने क्रम जारी छ अहिले, जस्तो स्थानीय सरकार पनि छ होइन, प्रदेश सरकार, सङ्घीय सरकार छ, यो सरकारको नीतिले नै युवाहरूलाई विदेशिन बाध्य बनाएको हो अथवा युवाहरूले स्थानीय सरकारसँग सहकार्य गर्न सकेनन् अथवा स्थानीय सरकारले युवाहरूका आवश्यकताहरूलाई बुझ्न सकेन? एउटा व्यवसायी, एउटा युवा व्यवसायीको आँखाबाट कसरी हेर्नु भएको छ नि, के छ?
अब स्थानीय सरकार, प्रदेश तथा सङ्घीय सरकार भनौँ, तिनै तहमा अहिले युवाहरूको बाहिर जाँदो जुन एउटा चाप छ त्यो चाहिँ उहाँहरूलाई पनि उहाँको त्यो नेतागणहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो किसिमको एउटा रियलाइज त भएको छ। र यस्ता कार्यक्रमहरू पनि धेरै स्थानीय सरकारबाट केही हदसम्म आएका त छन् केही कार्यक्रमहरू, तर त्यो कार्यक्रमहरू इफेक्टिभ चाहिँ देखिएको छैन। मैले आफैले पनि धेरै नगरपालिकामा गएँ, बुझेँ, कार्यक्रमहरू छन्, बजेट पनि छन्, तर त्यसमा चाहिँ त्यो कार्यक्रमलाई इफेक्टिभनेस, त्यो बजेटलाई चाहिँ इफेक्टिभ तरिकाले चाहिँ इम्प्लिमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ यो किसिमको समस्या आएको हो। सरकारले पनि कहीँ न कहीँ त बुझेको छ, तर त्यो प्रोजेक्ट, त्यो कार्यक्रमहरूलाई चाहिँ कसरी इफेक्टिभ बनाउने, युवाहरूलाई वास्तवमा चाहिँ के गर्यो भने चाहिँ युवाहरूलाई यही सेक्टर, यही आफ्नै ठाउँमा काम गर्नलाई वातावरण मिल्न सक्छ, नयाँ आउने उद्यमीहरूलाई कसरी वातावरण मिलाउन सकिन्छ, एउटा पोलिसी लेभलबाट के कुरामा हेल्प गर्न सकिन्छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा भन्ने कुरा चाहिँ एउटा इफेक्टिभ प्लान, एउटा प्लान अफ एक्सन, एउटा राम्रो स्ट्राटेजी चाहिँ नबनेको अवस्था चाहिँ पक्कै पनि छ।
अर्कोतिर जस्तो युवा विदेशी नै मात्रै समस्या छैन, यहीँ भएका युवाहरू पनि सृजनशील काममा लाग्नुपर्ने, आफू स्वरोजगार हुनुपर्नेमा चाहिँ लागु औषध, हत्या, हिंसा अथवा विभिन्न प्रकारका अपराधका कर्महरूमा चाहिँ विशेष गरी युवाहरू इन्भल्भ भएको देखिन्छ। तपाईँले अघि नै भन्नुभयो स्थानीय सरकारले अथवा अरू सरकारले पनि नीति त बनाएका छन्, तर युवाहरूलाई रोक्ने अथवा युवाहरूलाई त्यो कुलतबाट बच्ने त्यस्ता नीतिहरू चाहिँ बन्न सकेका छैनन् भन्ने हो। अझै पनि स्थानीय सरकारलाई युवाका आवश्यकताहरूलाई अथवा युवा मैत्री कार्यक्रमहरूमा कतै चुकेका हुन् कि भन्ने बुझाइ हो तपाईँको, के छ यसमा?
हजुर, मैले जुन योभन्दा अगाडि पनि एउटा एक किसिमले तपाईँलाई प्रश्न पारेँ कि कार्यक्रमहरू केही हदसम्म आएका पनि छन्, तर त्यो इफेक्टिभ कसरी हुन सक्छ भन्ने कुरामा चाहिँ त्यसमा ध्यान आकर्षण नभएकै छ।
आएका छन्।
मैले धेरै नगरपालिकामा, धेरै तपाईँको चाहिँ प्रदेश तथा केन्द्रको बजेटका कार्यक्रमहरूमा पनि मैले हेरेँ। म आफै प्रत्यक्ष रूपमा केही कार्यक्रमहरूमा चाहिँ जस्तो प्रधानमन्त्री कृषि आयोजना, सानो घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रका कार्यक्रमहरू होस् अथवा प्रदेशका कार्यक्रम होस्, स्थानीय निकायका कार्यक्रमहरू होस्, सबैमा मैले चाहिँ त्यसमा चाहिँ त्यसको कसरी भइरहेको छ, के भइरहेको छ भनेर मैले आफैले पनि व्यक्तिगत हिसाबले त्यसलाई चाहिँ एउटा क्लोज गएर मैले बुझ्ने मौका पाएँ। त्यो गर्दै गर्दाखेरि कार्यक्रमहरू छन्, केही हदसम्म जति हुनुपर्ने त्यति छैनन्, तर केही केही कार्यक्रमहरू डेफिनेटली सरकारले पनि कहीँ न कहीँ यो कुरालाई चाहिँ हल्का भए पनि एउटा लिएर आएको छ। तर त्यो कार्यक्रमलाई वास्तवमा इफेक्टिभ कसरी हुन्छ र त्यो इफेक्टिभनेस बनाउनलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो स्थानीय निकाय अथवा कुनै पनि तहको सरकारले चाहिँ नगरेको छ। र जस्तै तपाईँले कुलतको कुरा ल्याउनु भयो, दुर्व्यसनको कुरा ल्याउनु भयो होइन, अपराधका युवाहरू अपराधमा लागेका छन्, त्यो चाहिँ मेन रिजन भनेको बेरोजगार नै हो। म त यसलाई अब केही भनौँ न म्याक्सिमम् रिजन यो यसको चाहिँ बेरोजगार जस्तै लाग्छ। अब किन भन्दाखेरि मान्छे एउटा युवा रोजगारमा लाग्यो भनेपछि बिहानदेखि बेलुका आफ्नो काममा एउटा आफ्नो व्यस्तता हुन्छ, बिहान बेलुका आफ्नो साथीभाइहरूसँग स्पेन्ड गर्ला, फ्यामिलीसँग स्पेन्ड गर्ला, उनीहरू त्यो नेगेटिभ थट्स आउने अथवा मेन अपराधमा लाग्ने भनेको चाहिँ यो खाली भएर होइन, एउटा पैसा कमाउने केही उपाय नभएर उनीहरूलाई खर्च गर्नुपर्ने हुन्छ। अहिलेको युवा एकदमै खर्चिलो पनि छ होइन, घर परिवारबाट सपोर्ट आफ्नो खर्चमा सपोर्ट नहुँदाखेरि एउटा सजिलो तरिकाले सर्टकटमा के गर्न सकिन्छ भनेर चाहिँ युवाहरू भनौँ न केही त्यस्ता खालका युवाहरूले चाहिँ आपराधिक कार्यक्रम यो आपराधिक क्रियाकलापहरूमा इन्भल्भ भएको देखिन्छ।
एकदम।
यसमा चाहिँ बेरोजगार नै मुख्य रिजन हो, अरू त छँदैछन्, अब सबै कुराहरू अहिले प्रश्न गर्न सकिँदैन, तर मुख्य रिजन चाहिँ बेरोजगार चाहिँ हो। र यसमा युवाहरूलाई उद्यमी बनाउने, स्वरोजगारतिर लिएर जाने कार्यक्रमहरू ल्यायो भने यस्ता खालको अपराधहरू केही हदसम्म डेफिनेटली कम हुन्छ जस्तो लाग्छ।
हामी तपाईँको व्यवसायतिरै फर्किन्छौँ। जस्तो तपाईँ उद्यमशील नेपाल अलावा सिरी फुड्स उद्योग पनि छ तपाईँले सञ्चालन गर्नुभएको, त्यसको मेन ओनरकै रूपमा तपाईँले काम गरिरहनु भएको छ। त्यसै गरी गौडेल ब्रदर्स सप्लाइज पनि छ। पछिल्लो समय तपाईँ यो रेस्टुरेन्ट व्यवसायमा पनि जोडिनु भएको छ। यसमा तपाईँले व्यवसाय गर्नुभएको छ, व्यवसायमा नाफा घाटाको कुरा त हुन्छ नै, तर अर्को महत्त्वपूर्ण पाटो चाहिँ रोजगारीको विषय पनि हो, होइन? यिनी जुन व्यवसाय तपाईँले सञ्चालन गरेको छ त्योबाट चाहिँ कतिको रोजगारीहरू सिर्जना भएको छ, के छ?
हजुर, अब अहिलेको व्यवसाय त डेफिनेटली सबैतिर क्राइसिसको अवस्थामा गुज्रिरहेको छ। इकोनोमी, नेपालको जिडिपी नै एकदमै स्लो ग्रोथ छ र कति उद्योग इन्डस्ट्रीहरू त धराशायीमै छन्।
हजुर,
कुनै बन्द हुने अवस्थामा कति त बन्द पनि भइसक्यो, कति बन्द हुने अवस्थामा छन्।
बन्द हुने अवस्थामा पनि पुगेको छ।
नेपालमा डिमान्ड एन्ड सप्लाईको एकदमै बिग्रिदो स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको सिचुएसनमा नाफा घाटाको कुरा त एक ठाउँमा छ, तर अहिले जुन उद्यमीहरूले आफूले जे जस्तो परिस्थितिलाई फेस गर्दै, आफ्नो चुनौतीहरूलाई फेस गर्दै जुन रोजगारको सिर्जनाको कुरामा चाहिँ कुरा गर्दा म आफ्नो व्यक्तिगत हिसाबले मेरो श्री फुड्स उद्योगमा करिब करिब 40जना 50जना जति चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगार पाएका छन्। से गौडेल ब्रदर्समा तपाईँको 10देखि 12जना, उद्यमशील नेपालमा 6जना र बियर गार्डन रेस्टुरेन्टमा 8जना जति गरेर यसरी कलेक्टिभ रूपमा चाहिँ रोजगारको एउटा चाहिँ मैले उनीहरूलाई व्यवस्था गरेको छु।
अर्कोतिर जस्तो तपाईँले बियर गार्डन भर्खरै सञ्चालन गर्नुभएको छ र तपाईँले यो विशेष गरेर होटल लाइनमा लाग्न चाहने अथवा विदेशमा गएर रोजगारी गर्न चाहनेहरू जो सिपयुक्त हुनुपर्छ भनेर तपाईँले तालिम लगायतका कार्यक्रमहरू पनि गरिरहनु भएको छ, होइन? यसले गर्दाखेरि चाहिँ उनीहरूलाई जो हाम्रो नेपालबाट विदेशिने युवाहरू छन् उनीहरू चाहिँ सिप नभएका कारणले चाहिँ एकदम सस्तो ज्यालामा काम गर्न बाध्य हुने अथवा श्रम शोषण हुने जुन अवस्था छ, यस्ता प्रकारका कार्यक्रमहरूले चाहिँ यदि विदेशै जानु परेको अवस्थामा पनि सिपयुक्त भएर जानुपर्छ है भन्ने सन्देश दिनको लागि तपाईँले कार्यक्रम गरिरहनु भएको के हो खास?
हजुर, मैले रिसेन्टली नै एउटा कार्यक्रम गरेको थिएँ जसमा चाहिँ अब म आफै एउटा त्यो सेक्टरमा लागिसकेपछि यसमा म आफूले चाहने भनेको जस्तै म होटेल इन्डस्ट्रीमा, रेस्टुरेन्ट इन्डस्ट्रीमा लाग्दै गर्दाखेरि यो व्यवसायमा युवाहरूलाई कसरी जोड्न सकिन्छ अथवा चाहिँ आफूले के युवाहरूलाई चाहिँ प्रेरणा दिन सक्छु भन्ने एउटा सन्देश का साथै मैले एउटा एक दिने यो खानाका तालिमहरूको विषयमा मैले कार्यक्रम पनि गरेको थिएँ। त्यसमा युवाहरूलाई जो चाहिँ बाहिर जाँदै हुनुहुन्छ उहाँहरूले पनि एउटा सिप सिकेर जानुभयो भने होटल इन्डस्ट्रीमा, सर्भिस इन्डस्ट्रीमा तालिम सिकेर जानुभयो भने उहाँहरूलाई रोजगारको लागि पनि सहज हुन्छ र प्लस कुरा कम्पेरिटिभली अरू इन्डस्ट्रीभन्दा यो होटल इन्डस्ट्रीमा स्यालेरी पनि राम्रो दिने गरेका छन् विदेशमा। त्यसै गरेर भोलि बिहान त्यो बाहिर गएर सेम इन्डस्ट्रीमा काम गरेर आफूले सिकेको सिपलाई फेरि अगेन ब्याक टु नेपाल हुँदै गर्दाखेरि यहीँ पनि आफूले नै स्वयं त्यो इन्डस्ट्रीमा आफूले खोल्न सकिने अथवा चाहिँ रोजगारको लागि पनि आफू कहीँ काम गर्छु भन्दाखेरि त्यो एक्सपिरियन्स काम लाग्ने, अरू सेक्टरमा काम गरेको एक्सपिरियन्स नेपालमा फर्किँदै गर्दा खासै त्यति केही पनि काम नलागेको देख्दाखेरि यो होटल इन्डस्ट्रीमा नेपालबाट जति पनि बाहिर जाँदै हुन्छ होटल इन्डस्ट्रीमा, सर्भिस इन्डस्ट्रीमा गर्नुभयो भने फेरि फर्केर आउँदै गर्दाखेरि पनि यहीँ पनि रोजगारको सिर्जना हुनसक्छ भन्ने मैले देखेको छु। मेरो धेरैजना फ्यामिली रिलेटिभ्सहरू पनि बाहिर जानुभएको छ, कमाएर आउनुहुन्छ, कमाएर आउँदै गर्दा 5-6 महिना बस्नुहुन्छ, यहाँ केही पनि एउटा सिप उहाँहरूसँग केही पनि हुँदैन, पैसा त हुन्छ सिप हुँदैन, फेरि के गर्नुपर्ने अवस्था आउँछ, फेरि विदेश जानुपर्ने अवस्था आउँछ। त्यो कुरालाई पनि केही हदसम्म रोक्न सक्छ भन्ने एउटा सन्देशका साथ मैले एउटा एक दिने सिप तालिम कार्यक्रम, यो कुकिङ सम्बन्धी सिप दिने तालिम कार्यक्रम पनि अहिले रिसेन्टली सम्पन्न गरेको छु। यही नै छ मेरो भनाइ चाहिँ।
हामी कुराकानीको अन्ततिर छौँ। अन्तमा जसो तपाईँ उमेरका हिसाबले चाहिँ भर्खर 30 वर्ष पुग्नु भएको छ र एउटा उमेरको चापसँगै तपाईँले जो चारवटा व्यवसाय पनि एकैसाथ सञ्चालन गर्नुभएको छ, होइन? यसमा चाहिँ व्यवसायमा सफल हुनका लागि चाहिँ कुन कुराले चाहिँ बढी प्राथमिकता अथवा के अरे अर्थ राख्दो रहेछ? व्यवसायमा सफल हुने सूत्र चाहिँ के हो जसलाई हामीले अहिले सुनिरहनु छौँ? उहाँहरू कोही व्यवसाय पनि गर्न खोजिरहनु भएको छ भने कुनै पनि व्यवसायमा लाग्नुभन्दा अगाडि अथवा लागिसकेपछि चाहिँ कुन कुराले चाहिँ बढी अर्थ राख्छ, जुन कुराले चाहिँ व्यवसायमा सफल भइन्छ, अथवा आफू आत्मनिर्भर बन्न सकिन्छ, त्यसको सूत्र के छ, अलिकति जानकारी गराइदिनुहोस् न।
पक्कै पनि व्यवसायमा लाग्दै गर्दाखेरि कुनै पनि सानो व्यवसाय होस्, ठुलो व्यवसाय होस्, व्यवसायमा एउटा टिम हुन्छ। एउटा राम्रो टिमको सेलेक्सन गर्न सकियो, उनीहरूलाई चाहिँ मोटिभेट गर्न सकियो, उनीहरूलाई त्यो कामप्रति आफूले स्किल दिन सकियो भने, किनभने एउटा व्यक्तिले सबैतिर भ्याउन गाह्रै हुन्छ, एउटा टाइमको लिमिटेसन हुन्छ र इनर्जीको लिमिटेसन हुन्छ, सबैतिर सबै कुराहरू गर्न भ्याइँदैन। त्यो भएर कुनै पनि संस्था होस्, कुनै पनि अर्गनाइजेसन होस् या कुनै पनि कम्पनी होस्, जुनसुकैमा पनि एउटा टिमको ठुलो भूमिका रहन्छ र त्यो टिम बिल्डिङमा मेन फोकस गऱ्यो भने चाहिँ अब एउटा पोइन्ट भन्नुपर्दा टिम बिल्डिङ र टिमलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा नै महत्त्वपूर्ण बुँदा हो जस्तो मलाई लाग्छ।
हामी कुराकानीको अन्तमा छौँ। अन्तमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ, के भन्नुहुन्छ?
हजुर, जति पनि दर्शकवृन्दहरू यस कार्यक्रम हेरेर बसिराख्नु भएको छ उहाँलाई चाहिँ विशेष गरेर मेरो चाहिँ अब म आफै युवा हुँदै गर्दाखेरि मेरो सन्देश चाहिँ युवाहरूले नै छ होइन, अब र युवाहरूको गार्जेन्सहरूलाई पनि छ। हामीले चाहिँ अहिले नेपालमा परिस्थिति अलिकति कठिनाइ हुँदै गर्दाखेरि हामीले हताश गर्नु हुँदैन। हामीले यहीँ केही सिप सिकेर कुनै पनि एउटा कुनै सेक्टरमा चाहिँ आफूलाई स्किल डेभलप गरेर त्यो सेक्टरमा नलेज डेभलप गरेर काम गर्न सकियो भने बिस्तारै ओभर the period तत्कालै त्यो ठुलो अमाउन्टको रिटर्न त नआउला डेफिनेटली कुनै पनि काम गर्दै गर्दा, तर पनि जुन समय, जुन एनर्जी, जुन पैसा तपाईँ विदेश लगानी गर्नुहुन्छ त्यो चाहिँ यहीँ लगानी गर्नुभयो, त्यतिको मेहनत तपाईँले नेपालमा गर्नुभयो भने नेपालमा पनि अवसरका कमीहरू छैनन् भन्न चाहन्छु। र युवाहरूलाई जति पनि अब बाध्यतावश जान परेको छ र जो चाहिँ पढ्नको लागि बाहिर जानुभएको छ उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरलाई पनि, हजुर आइदिनु भयो, मेरा केही शब्दहरू राख्ने समय दिनुभयो, त्यसको लागि हजुरहरूलाई तथा मिसन टुडेको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी यति बेला कोहलपुरका एकजना सफल व्यवसायी जो युवा उद्यमी पनि हुनुहुन्छ अशोक गौडेलसँग कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ। आगामी दिनमा उहाँको व्यवसाय सफलताको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिने गणेश रावतलाई पनि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यस्तै प्रेरणादायी युवाहरूसँग कुराकानीको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मिसन टुडे हेर्दै गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता सुभाकर विश्वकर्मा बिदा हुन्छु। नमस्कार।